नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली किसानहरू आधुनिक कृषि प्रणाली मार्फत कृषिको व्यवसायीकरण गर्न अग्रसर भएका छन्। परम्परागत रूपमा खेती किसानी र पशुपालन गर्ने नेपाली किसानहरू अहिले व्यावसायिक ढंगले खेती किसानी र पशुपालन व्यवसाय गरी कृषि पेशा मार्फत बलियो आमदानी गरिरहेका छन्। अहिले नेपाली किसानहरू व्यावसायिक कृषि प्रणालीलाई मात्रै होइन, हावापानी सुहाउँदो कृषिलाई प्राथमिकतामा राखेर व्यावसायिक रूपमा अगाडि बढिरहेका छन्। यसरी नै हावापानी सुहाउँदो कृषि पेशा पहिल्याउँदै दाङ जिल्लामा गरिएको माछा पालन व्यवसाय र कञ्चनपुर जिल्लाको एक डेरी उद्योगको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दाङ जिल्ला व्यावसायिक माछा पालनका लागि उपयुक्त हावापानी भएको ठाउँ हो। यही कुरालाई मनन गर्दै यहाँका थुप्रै किसानहरूले वर्षौंदेखि व्यावसायिक माछा पालनलाई निरन्तरता दिँदै आएका छन्। अहिले यिनै माछा पालन गर्ने किसानहरूलाई सहज रूपमा माछाका भुराहरू उपलब्ध गराउन दाङ जिल्लाको सोनपुरमा ह्याचरी भवनको पनि निर्माण भइरहेको छ। राप्ती अञ्चलभरिमा नै पहिलो माछाको ह्याचरी निर्माण गरिरहेको कान्तिपुर कृषि सहकारी संस्थाको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
यो देखिएको भवन दाङ जिल्ला सोनपुर 6 कान्तिपुरमा रहेको कान्तिपुर कृषि सहकारी संस्थाले निर्माण गरिरहेको ह्याचरी भवन हो। यो भवनमा माछाको भुरा उत्पादन गरी अलग अलग जात अनुसार छुट्याएर राख्न डिस्ट्रिब्युट ट्याङ्कीहरू निर्माण गरिएका छन्।
अब यो रेयरिङ ट्याङ्क भन्छ, माछाको भुराहरूलाई पोखरीहरूबाट निकालेर अब यिनीलाई कलेक्सन गरेर चाहिँ राखिन्छ अनि यहीँबाट डिस्ट्रिब्युटर हुन्छ। अब किसानहरूलाई अब उहाँहरूलाई बिक्री गर्ने, बिक्री वितरण गर्नेको लागि अब यो चाहिँ 8वटा ट्याङ्कीहरू छन्।
यो भवन अहिले निर्माणाधीन अवस्थामा भएका कारण सम्पूर्ण पूर्वाधारहरूको जोडजाम भइसकेको छैन। त्यसैले भवन पूर्ण रूपमा निर्माण हुने समयसम्म डिस्ट्रिब्युट ट्याङ्कीहरू खाली हुन नदिन सहकारीले भैरहवाबाट माछाका भुराहरू ल्याएर यही ट्याङ्कीहरूमा हुर्काइरहेको छ।
अन्डाबाट चाहिँ निस्केको 5 दिन 7 दिनको चाहिँ के अरे कपालको रौँ जस्तो बच्चाहरू लिएर चाहिँ हामी चाहिँ नर्सरीमा चाहिँ पोखरीहरूमा चाहिँ हालेका छौँ। अब किन खेर चाहिँ के अरे जान दिने होइन, आफ्नो उत्पादन हुने बेलामा हामी आफै चाहिँ गरौँला, अहिले चाहिँ के अरे केही भयो भने काम चाहिँ गरौँ भनेर नर्सरीको काम चाहिँ गरेका छौँ। र अब यो साउन भदौदेखि हामी आफै ब्रिडिङ गर्छौँ।
यो भवन पूर्ण रूपमा सम्पन्न भएपछि सहकारीले यसलाई माछाको भुरा उत्पादन गर्ने ह्याचरी भवनको रूपमा विकास गर्नेछ। कान्तिपुर सहकारी संस्था विगत 6 वर्ष अगाडि स्थापना भएर गाउँमा बचत र ऋणको कामसँगै किसानहरूलाई उन्नत जातका बिउ बिजन र मलखादहरू उपलब्ध गराउँदै आएको संस्था हो।
कृषक सदस्यहरूबाट बचत कार्यक्रम चलाएको छौँ, बचत तथा ऋण सानसानो। अनि त्यसपछि आएर हामीले रासायनिक मलखादको बिक्री वितरण गर्छौँ। अनि त्यसपछि आएर कृषि उपजहरू, किसानसँग उत्पादन भएको कृषि उपजहरू खरिद गरेर त्यसलाई प्रशोधन गरेर बिक्री वितरण गर्ने काम गरिरहेका छौँ।
विगत केही समय यता भने दाङ जिल्लामा माछा पालन गर्ने किसानहरूको संख्यामा वृद्धि हुँदै गएका कारण सहकारीले पनि माछा पालन व्यवसायलाई प्राथमिकता दिँदै माछाको भुरा उत्पादनलाई व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास गरिरहेको छ।
दाङ जिल्लामा मात्र होइन, सम्पूर्ण राप्ती अञ्चलमा नै माछाको भुरा उत्पादन गर्ने केन्द्र नभएकोले सहकारीले अहिले माछाको भुरा उत्पादन गरी बिक्री गर्ने योजना अनुसार अगाडि बढिरहेको छ।
लगभग 2-2.5 लाखको त हामी मङ्सिरतिर चाहिँ के अरे बच्चाहरू बिक्री गऱ्यौँ। त्यसपछि बचेको चाहिँ बच्चाहरू हामीले अहिले यो फागुन, यो माघदेखि माघ फागुनमा चाहिँ बिक्री गऱ्यौँ। लगभग 4-4.5 लाखको चाहिँ के अरे बच्चा हामी बिक्री गरिसकेका छौँ।
व्यावसायिक माछा पालन गर्न माछाको भुरा उत्पादन गर्ने सहकारीको योजनालाई पूरा गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सहकारीलाई करिब 31,73,000 भन्दा माथिको पूरक अनुदान सहयोग गरेको छ। उक्त रकममा सहकारीले 32,04,000 भन्दा माथिको रकम थप गरेर करिब 63,78,000 भन्दा माथिको राप्ती मत्स्य विकास उपआयोजना सञ्चालन गरेको छ।
जस्तो प्याक्टको सहयोगलाई अब नकार्न सकिन्न। प्याक्टको चाहिँ जुन धारणाहरू योजनाहरू भयो र हामी चाहिँ अब प्याक्टसँग जोडियौँ। अब त्यसले गर्दाखेरि हामीलाई चाहिँ काम चाहिँ अगाडि बढ्ने चाहिँ के अरे अरू मौका पाइयो होइन। त्यसपछि अलिक अब आर्थिक सहयोग पनि चाहिँ के अरे हामीलाई उपलब्ध भयो। अब त्यसले पनि अब ठुलो राहत चाहिँ के अरे भएको छ।
सहकारीले आयोजनाबाट पूरक अनुदान सहयोग प्राप्त गरेपछि उपआयोजना अन्तर्गत सञ्चालन गर्ने विभिन्न क्रियाकलाप र आर्थिक विवरणहरू सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेर सरकारवालाहरू सबैलाई जानकारी गराएको छ।
जाल 2, ढुवानीको लागि मिनी ट्र्याक्टर 1।
यो माछा व्यवसायले हामीलाई लक्ष्य अनुरूपको माछा व्यवसायकर्ताहरूलाई भुरा उत्पादन के भुरा उपलब्ध गराउने, उपभोक्ताहरूलाई स्वस्थ माछा उपलब्ध गराउने, व्यवसायीहरूलाई व्यापार व्यवसाय गर्नेहरूलाई यहाँदेखि बजारसम्म पुग्ने, माछा पोखरीदेखि बजारसम्म पुग्ने माछाहरू पर्याप्त गर्ने र विदेशी नै पैसालाई चाहिँ के रोक्ने, यति काम गर्न सक्यो भने यो अनुदान, यो सहकारीको लगानी सार्थक हुनेछ भन्ने मलाई लागेको छ।
आज हामीले भुराहरू यहाँ उत्पादन गर्ने भनेका छौँ। विशेष गरी अब जिल्ला धेरै टाढा जानुपर्ने एउटा बाध्यता छ र जिल्लाका सबै व्यापारीहरू यहाँ यो सोनपुर कान्तिपुरको यो कृषि सहकारी संस्थामा आउने वातावरण हामीले सिर्जना गर्यौँ भने यहाँको त्यसै नै मुहार फेरिन सक्छ भन्ने अपेक्षा हामीले लिन सक्छौँ।
सोही उपआयोजना अन्तर्गत सहकारीले माछाको भुरा उत्पादन गर्न निर्माण गरेको ह्याचरी भवन हो यो।
यो चाहिँ के अरे ह्याचरी भुरा उत्पादन गरेर हामी यस्तो अब दाङमा जुन माछाको भुराको अभाव छ त्यसलाई चाहिँ के अरे मध्यनजर गर्दै दाङ जिल्ला लगायत राप्ती अञ्चल भरि नै माछाको भुराहरू उपलब्ध गराउने उद्देश्यले एउटा ह्याचरीको स्थापना गर्न गइरहेका छौँ।
राप्ती अञ्चलमै पहिलो माछाको भुरा उत्पादन गर्ने ह्याचरीको रूपमा निर्माण गरिँदै गरेको यो भवनमा उपआयोजना अवधिमा 1 करोड माछाका भुराहरू उत्पादन गरिनेछन्।
यो आयोजना सम्पन्न भएमा निम्न उपलब्धिहरू प्राप्त गर्न सकिनेछ। राप्ती अञ्चलमै पहिलो एकमात्र माछा भुरा उत्पादनको लागि ह्याचरी उद्योगको स्थापना हुनेछ। माछा भुरामा वृद्धि हुनेछ। लगभग हामी यो 1 करोड प्रति वर्ष 1 करोड माछा भुरा उत्पादन गर्ने लक्ष्य लिएको छ।
यो भवनको माथिल्लो तलामा सहकारी संस्थाको कार्यालयका लागि आवश्यक पर्ने कोठाहरू पनि निर्माण गरिँदैछ।
यो तलामा चाहिँ अफिस घर भनौँ अफिस कोठाहरू छ, यसमा अब बनाउँदैछन्। यसमा चाहिँ अब बिक्री गर्ने कक्ष पनि भयो र चाहिँ अफिस पनि हुन्छ यसमा। माथिल्लो तलामा, तल्लो तलामा चाहिँ अब माछाहरू डिस्ट्रिब्युटर।
सहकारीले आयोजनाको सहयोगमा माछाको भुरा उत्पादन गर्नका लागि प्रजनन पोखरीको पनि निर्माण गरिसकेको छ।
अब त्यही भाले पोथीहरूलाई इन्जेक्सन लगाएर अब अन्डा र मिल्ट चाहिँ के अरे निकाल्ने हो। यो के अरे स्पनिङ ट्याङ्क भन्छ यसलाई। अब यसबाट फेरि चाहिँ के अरे अन्डाहरू कलेक्सन गरेर या चाहिँ अब यसबाट के अरे भालेको मिल्ट अनि त्यसपछि अन्डाहरू निचोरेर निकालेर फेरि इन्क्युबेसनमा पनि लैजान सकिन्छ यहाँबाट।
सहकारीले उपआयोजना अन्तर्गत आयोजनाको आर्थिक सहयोगमा 10वटा पोखरीहरू निर्माण गर्नुपर्नेमा 5वटा नर्सरी पोखरी र 2वटा माउ पोखरीहरू निर्माण गरिसकेको छ।
अब यहाँ हाम्रो 7वटा पोखरी निर्माण भएको छ अहिले। अब 7वटा पोखरी अब पुरै सम्पन्न भइसकेको छ, जसमध्ये 5वटा पोखरी यो नर्सरी बच्चाको लागि भएको छ भने 2वटा पोखरी माउ पोखरी निर्माण भएको छ। अब यसमा हामीले 5वटा पोखरीहरूमा कम्तीमा हामीले 2 लाखको रेसियोमा माछाका ह्याचहरू हाल्छौँ र हुर्काउँछौँ।
सहकारीले यी पोखरीहरूलाई वैज्ञानिक ढङ्गबाट माछाका भुराहरू उत्पादन गर्न योग्य पोखरीका रूपमा विकास गर्नेछ। यसै क्रममा दात्री निकाय विश्व बैंकका प्रतिनिधिहरू, प्याक्टका प्रतिनिधिहरू र क्षेत्रीय प्राविधिक सहयोग समूहका प्रतिनिधिहरू उपआयोजना अन्तर्गत सहकारीले के कस्ता क्रियाकलापहरू गरिरहेको छ यसको निरीक्षण गरिरहेका छन्। उपआयोजना अन्तर्गत उल्लेख भएका यी सम्पूर्ण कामहरू सम्पन्न भएपछि यो निर्माण भइरहेको भवन र पोखरीहरू राप्ती अञ्चलकै पहिलो र एकमात्र माछाको भुरा उत्पादन गर्ने केन्द्रको रूपमा विकास हुनेछ।
व्यावसायिक माछा पालन गर्ने किसानहरूलाई सहयोग गर्ने उद्देश्यले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको कान्तिपुर कृषि सहकारीले आफ्नो उद्देश्यमा पक्कै पनि सफलता पाउनेछ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। दुध दही खानलाई घरमा लैनो भैँसी पाल्नुपर्छ भन्ने हाम्रा पुर्खाहरूको भनाइलाई बिस्तारै पशुपालन क्षेत्रको व्यावसायिक विकासले परिवर्तन गराइरहेको छ। बजारहरूमा प्रशस्तै खुलेका डेरी उद्योगहरूले एकातर्फ पशुपालन नगर्ने उपभोक्ताहरूको दुधको मागलाई पूरा गरेको छ भने अर्कोतर्फ पशुपालन गर्ने किसानहरूको यही व्यवसाय मार्फत आर्थिक विकास पनि भइरहेको छ। यसरी नै उपभोक्ता र किसानहरूलाई समेटेर दुग्ध व्यवसायलाई अगाडि बढाइरहेको कञ्चनपुर जिल्लाको पाठक डेरी उद्योगको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति।
यो निर्माण हुँदै गरेको भवन कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 4 मा रहेको पाठक डेरी उद्योगको दुध प्रशोधन भवन हो। हाल यो भवन निर्माण सम्पन्न भएर यसमा दुध प्रशोधन गर्ने र दुधजन्य पदार्थहरू उत्पादन गर्ने अत्याधुनिक मेसिनहरू जडान भइसकेका छन्। पाठक डेरी उद्योगले यी मेसिनहरूको प्रयोगबाट दुध प्रशोधन र दुधजन्य विभिन्न पदार्थहरू उत्पादन गरेर बिक्री गर्ने काम सुरु गरिसकेको छ।
ब्याङ्कले सपोर्ट गरेपछि हामीसँग चिलिङ भ्याट ल्यायौँ र यो पहिलेको भन्दा पहिले हामीसँग 1000 लिटर दुध 1000-1200को हाराहारीमा आउँथ्यो भने अहिले हामीसँग 2000 लिटरसम्म दैनिक यहाँ दुध छ। जसमध्ये हामीले 50% भनौँ, 50% चाहिँ हाम्रो पास्चराइजेसन मिल्क नै बेच्छौँ, हामी प्रशोधन गरेर बेच्छौँ भने त्यसपछिको चाहिँ दही अनि पनिर, खोया, आइसक्रिम र लस्सीहरू अनि छुर्पी प्रडक्टहरू।
पाठक डेरी उद्योग भीमदत्त नगरपालिकामा रहेका केही ओडाहरू र महाकाली पारी रहेका दुध उत्पादन गर्ने किसान र संस्थाहरूको दुध बिक्री गर्ने प्रमुख थलो हो।
कति कलेक्सन गर्नुहुन्छ?
गाउँबाट 120-30 लिटर जति कलेक्सन गरिन्छ।
सबै ठाउँबाट
हजुर, बेलडानी गाविस वार्ड नम्बर 3, 4, 5।
दैनिक ल्याउनुहुन्छ कि?
हजुर, दैनिक ल्याउँछ।
30-40 जना छौँ लगभग लगभग। अनि अब गाउँबाट उठाउने होइन, ओदाली भयो, जस्तै हाम्रो जस्तै झुलुङ्गेबाट हाम्रो घर छ भने त्यहाँ नजिकै छिमेकी बडैपुर, ओदाली, बाँसखेडा अनि चमडा माटी भन्ने ठाउँबाट यसरी उठाएर ल्याउँछौँ गाउँ गाउँबाट एकट्ठा गरेर, अनि फेरि पाठक यहीँसम्म हो।
हाम्रो संस्थाले अहिले दैनिक 600 लिटर दुध सङ्कलन गरेको छ, जसमध्ये हाम्रो यता नेपालतिरको खपतको कमीले गर्दाखेरि लगभग 300 लिटर जति भारत खटेमाको आँचल डेरीमा दिने गरेका छौँ र 300 लिटर हाम्रो दैनिक यता पाठक डेरीसित आएको छ।
यो हामीहरूको अब सिर्जना सहकारीदेखि दोधरा चाँदनीमा छ भनेपछि त्यहाँ केही निजी कलेक्सन पनि गरेर ल्याउँछन् भने नगरपालिकाका सबै वडाहरू अनि दैजी झलारी गाविस अनि हजुरको यो बेलडाँडी बेलौरीदेखि दुईजना लिएर आउनुहुन्छ दुध।
यो डेरीमा दैनिक 1500 लिटरसम्म दुध सङ्कलन हुने गरेको छ।
2 करोडको बिचमा लगानी गरिसकेका छौँ भनेपछि 1000देखि 1500 लिटरसम्म दुध दैनिक हामी ह्यान्डल गरिरहेछौँ, प्रोसेसिङ गरिरहेछौँ।
2062 सालमा स्थापना भएर भीमदत्त वरपरका किसानहरूसँग दुध सङ्कलन गरी दुधको बिक्रीको कामलाई निरन्तरता दिँदै आएको यस उद्योगले दुध सङ्कलन मात्र होइन, प्रशोधन र विविधीकरणको कामलाई पनि अगाडि बढाउँदै आएको थियो।
दही राम्रो छ सर, लसी एकदम एक नम्बर लसी रहेछ, सन्तुष्ट भयो हामी।
तर बजारमा उद्योगबाट उत्पादन हुने दुधजन्य वस्तु र दुधको माग बढ्दै गएपछि भने उद्योगमा दुध प्रशोधन र विविधीकरण गर्ने उपकरणहरूको क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता देखियो।
हिजोसम्म दुधै नभएको अवस्था थियो भनेपछि अब दुध त भयो, यो बजारमा पनि ह्यान्डल गर्न सकिने अवस्था छैन, बाहिर पठाउन सकिने पनि अवस्था छैन। अब बजारलाई हेरेर हामीहरूले उत्पादन गर्नुपर्ने अवस्था आइसकेको छ।
यही समयमा उद्योगले नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको विश्व बैंकको सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना मार्फत 39,69,000 भन्दा माथिको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। सोही रकममा 40,83,000 रुपैयाँ थप गरेर उद्योगले आयोजनासँगको सहकार्यमा 80,51,000 भन्दा माथिको खर्च लाग्ने दुध सङ्कलन, प्रशोधन, विविधीकरण र बजारीकरण उपआयोजना सञ्चालन गरेको छ। उपआयोजनालाई सञ्चालन गर्नु पूर्व उपआयोजना अन्तर्गत सञ्चालन हुने गतिविधिहरूलाई उद्योगले सम्बन्धित सबैमा जानकारी गराएर उपआयोजनालाई अगाडि बढाएको छ।
जुन ग्रान्ट अनुदान रकम हामीहरूलाई उपलब्ध गराएको थियो त्यो सबै कुरा पारदर्शी हुनुपर्छ भन्ने हिसाबले यो वार्षिक क्यालेन्डर अनुसार गरिएको हामीहरूको सार्वजनिक प्रोग्राम हो।
हाम्रो यस क्षेत्रमा गरिबीलाई न्यूनीकरण गर्नमा यस व्यावसायिक कृषि हो जस्तो मलाई लागेको छ। यस व्यावसायिक कृषिले यस क्षेत्रका किसानहरूको जीवनस्तरलाई माथि उकास्नमा धेरै सहयोग पुगेको मैले महसुस गरेको छु।
सोही उपआयोजनाको लक्ष्य अनुसार उद्योगले यो प्रशोधन भवनको निर्माण गरेको छ।
पहिलो कार्य भनेको प्रशोधन घर निर्माण, प्रोसेसिङ हाउस थियो जुन भौतिक पूर्वाधार अन्तर्गत आउँछ, त्यो हामीले सम्पन्न गरिसकेका छौँ।
आयोजनाकै सहयोगमा उद्योगले milk can, milk analyzer, chilling vat, milk homogenizer, packing machine, ice cream chocobar machine, ice cream बेच्ने रिक्सा, कम्प्युटर प्रिन्टर लगायतका उपकरणहरू सञ्चालनमा ल्याएको छ।
उक्त मेसिनहरूलाई विद्युत आपूर्ति नभएको समयमा सञ्चालन गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजनाको सहयोगमा जेनेरेटर पनि खरिद गरिएको छ।
सबै मेसिन औजारहरू चाहिँ खरिद भइसकेको छ, जसमा चाहिँ जेनेरेटर थियो 50 केभिएको, अनि चोकोबार प्लान्ट र चिलिङ भ्याट लगायत मिल्क क्यानहरू गरी किन्नुपर्ने जति सम्झौता अनुसारका मेसिनरीहरू चाहिँ खरिद भइसकेको छ।
उपआयोजना अन्तर्गत उद्योगले गरिरहेका कामहरू के कस्ता भइरहेका छन् भन्ने कुराको निरीक्षण गर्न विश्व बैंकका प्रतिनिधिहरू, प्याक्टका प्रतिनिधिहरू, प्याक्टका प्राविधिक टोली र क्षेत्रीय प्राविधिक टोलीका तर्फबाट उपआयोजना स्थलको निरीक्षण गर्ने काम पनि भइरहेको छ।
यहाँलाई यहाँ आउँदाखेरि के कुरामा खास गरेर खुसी लाग्यो भन्दा अब प्रत्यक्ष रूपमा पाठक डेरीले पैसा पाएको छ, तर त्यो पैसाको कारणले गर्दा सहकारी अनि के अरे दुध कलेक्ट गरेर यहाँ बेच्नेहरू गाउँ स्तरसम्म त्यो पैसाको भनौँ न प्रत्यक्ष असर पुगिरहेछ र साथसाथै हाम्रो जिल्लाको कृषि विकास निकायको सरहरू पनि आएर यस्तो प्रत्यक्ष रूपमा सहयोग गरिरहने गरेको देख्दा मलाई एकदम राम्रो लागेको छ। प्याक्टको सिद्धान्त पनि यही हो, एक लेभलमा यो हासिल गरिसकेको छ भन्नुभयो।
यहाँले क्षणिक भन्दा लङ टर्म, अब यहाँको बुवाले सुरु गर्नुभयो, तपाईँको छोराले यो बिजनेसलाई चाहिँ नेसनको रूपमा लाने किसिमले लान्छ भन्ने सोचमा साथ काम गर्नुभयो भने निकै सफल हुन्छ। यहाँहरूले सबैको सहयोग पाउनुभएको छ। म आयोजना तर्फबाट, नेपाल सरकार तर्फबाट पनि यहाँहरूलाई थप उहाँहरूलाई सहयोग गर्नलाई, लिङ्केज गर्नको लागि र कुनै समस्याहरू छ भने समस्याको समाधानको लागि पनि हामीलाई पनि सहयोग गराउनको लागि चाहिँ फोनहरू गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने अपेक्षा साथ यहाँहरू सबैलाई म आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
पशुपालन व्यवसाय र डेरी उद्योगहरूले किसान र सरकार दुवैको साथ पाउँदै जाने हो भने कृषि क्षेत्रमा आश्रित हाम्रो मुलुकको पशुपालन व्यवसाय मार्फत नै आर्थिक विकास गर्न सकिनेमा कसैको दुई मत नहोला। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।